आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 16 गते आइतबार, तदनुसार सेप्टेम्बर 1 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:43 र 6:22 सूर्यास्त हुनेछ। त्यसैगरी चतुर्थी तिथि, अश्लेषा नक्षत्र, परिघ योग र भद्राकरण रहेको छ। त्यसैगरी आज चन्द्रमा कर्कट राशिमा रहनेछन्। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा रुचि लिनु राम्रो हुनेछ। पठन पाठनमा रुचि बढ्ने दिन छ। परिवारका सदस्यहरूमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। सहयोग लिएर कार्य नगरी आफै कार्य गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ धन आर्जन हुने योग छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन हल्का राम्रो छ। नयाँ कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। वैदेशिक कार्य सफल हुने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन गृह निर्माणको योग रहेको छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। प्रयास गर्दा आर्थिक प्राप्तिमा सामान्य फल मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगतिमा सन्तोष हुने दिन छ। सामान्य विकार आउने दिन देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। केही व्यक्तिहरूले सामान्य अर्थ व्यय गर्न सक्नेछन्।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन उत्साहित हुने समय छ। प्राविधिक क्षेत्रमा लगानी गर्दा मध्यम फल हुनेछ। धन खर्च हुने योग देखिन्छ। दाम्पत्य जीवनमा सुख शान्ति समृद्धि मिल्ने समय छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्नेछ। प्रेमीहरूका लागि राम्रो दिन रहेको छ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ। परिवारमा अर्थव्यय हुने योग छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन छोटो यात्रा गर्नु राम्रो हुनेछ। पढाइमा सफलता मिल्ने दिन छ। बाहिरी काममा सामान्य मतभिन्न हुन सक्ने हुँदा त्यसबाट विचार गर्नुपर्नेछ। सङ्गीहरूसँग प्रेम सद्भाव हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन भेटघाटमा सहभागी हुनुपर्नेछ। स्वजनबाट धन व्यय हुने योग छ। पढाइको क्षेत्रमा थोरै बाधा आउनेछ। व्यवसायमा फल प्राप्तिको समय छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। ज्ञान क्षेत्रमा रुचि बढ्ने दिन छ। आँखामा सामान्य रोग देखा पर्न सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने दिन छ। विलासी खानपानमा रुचि नगर्नु राम्रो हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। व्यापार व्यवसायमा आर्थिक लगानी गर्नु ठिक छ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। पढाइ लेखाइमा समय राम्रो रहेको छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा जस्तो ग्रहको स्वभाव अनुसार चाहिँ जस्तो बृहस्पति चाहिँ ज्ञानको मालिक हो। बृहस्पति ज्ञानको मालिक हो। काव्यशास्त्र, विभिन्न शास्त्रहरू, धर्मशास्त्र, नीतिशास्त्र, वेद पुराण जस्तो पण्डितहरू, जस्तो अब व्यासमा बसेर भागवत भन्ने, प्रवचन भन्ने जुन आध्यात्मिक व्यक्तित्वहरू हुनुहुन्छ, यसरी चाहिँ विद्वान विदुषीहरू उहाँहरूलाई चाहिँ बृहस्पतिको प्रभाव उच्च हुन्छ र बृहस्पति राम्रो भइसकेपछि अनि उहाँहरूलाई चाहिँ त्यो वाणी, स्वर जस्तो अब विभिन्न चाहिँ शास्त्रहरूको अध्ययन, विभिन्न धर्मशास्त्र, नीतिशास्त्र, वेद पुराणहरूको अध्ययन चाहिँ बृहस्पतिको कारणबाट गराउँछ। त्यसै गरी शुक्रको कारणबाट मान्छे वाद्यवादक, गायक पनि हुन्छ। अनि त्यसपछि गएर विभिन्न किसिमको डेकोरेसन सम्बन्धीका चाहिँ विद्याहरू पढ्ने र विभिन्न किसिमका कलाका चाहिँ विद्याहरू, डान्सिङ, सिङ्गिङ इत्यादि विषयहरूमा चाहिँ शुक्रको क्षेत्र अन्तर्गत पर्दछ र त्यस विषयमा र रुचि लिएर अगाडि बढ्न सक्ने हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशभित्रबाट हेरिरहनु भएको छ भने कुन जिल्लाबाट हेरिरहनु भएको छ कमेन्टमा लेखेर आउनुहोला र विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ कमेन्टमा लेख्नुहोला र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।